नमस्कार सम्पूर्ण फेसबुक हेरेर बस्नुभएका साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूमा जीवन शर्माको अत्यन्तै मिठो गीत, जीवनभर मजदुर, गरिब, दुखीहरूको निम्ति सारा जीवन गीतमा, सङ्गीतमा लागेर सबलाई ज्ञानको ज्योति फैलाउने जीवन शर्माको गीत। उहाँ नै साँच्चै नै चाहिँदैन मलाई
कालो धन थुपारेर ढल्किनु
भन्दा,
कालो धन थुपारेर ढल्किनु भन्दा हलो जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा, भला बरु झोपडीमा मकै सुत्नु राम्रो।
वाह, उहाँको कस्तो राम्रो सोच। जीवनभर गरिब दुखीहरूको निम्ति गाएर सारा जीवन बिताइदिनु भयो। त्यसैले भनिन्छ नि, धन दौलत भन्दा पनि इमान्दारिता, एउटा देशप्रेमी और मानवता सबैभन्दा ठुलो हुन्छ। सबै यो दुनियाँमा हेर्नुहोस्, हाम्रो नेपालमा जस्तो मानवता भएको देश कुनै देश छैन। म युरोपका धेरै देशहरू घुमिसकेको छु, तर मलाई थाहा छ नेपालमा जस्तो कुनै पनि देशमा छैन र हुँदैन, हुने पनि छैन। एउटा मानवता सभ्यता भएको दुनियाँले सिकाउँछ मानवताको सभ्यता के हो भनेर, तर हामीलाई सिकाउन आवश्यक छैन। हरेक गरिब दुखीहरूलाई, भोका नाङ्गाहरूलाई सरकारले नहेर्ला, तर जनताहरू एकजुट भएर गरिब दुखीहरूको साँझ बिहान चुलो बाल्ने हामी नेपालीहरूले गरेका छौँ। दुनियाँमा यस्तो कुनै देश छैन कि जसको घरमा समस्या पर्यो, लत्ता कपडा भएन, खाना खर्च भएन, बिमारी ठुलो रोग लाग्यो, उसलाई सरकार बाहेक अरू कसैले हेर्ने, उनको आफ्नै इष्टमित्रले पनि हेर्दैन अरू देशहरूमा। तर हाम्रो देशमा हर कोही नेपालीले आफ्नो नेपालीलाई आफ्नो परिवार, आफ्नो दाजुभाइ सम्झेर हर ठाउँबाट सक्दो सहयोग गरेको तपाईँ हामीले देखिरहेका छौँ। अत्यन्तै मनका खानी, धन नभए पनि मनका खानी नेपालीहरूको एउटा देवभूमि नेपाल, मन्दिरै मन्दिरको देश भनेर चिनिने एउटा नेपालमा साँच्चै नै दया, धर्म, ममता, प्रेम खानी, प्रेमको खानी भएको एउटा सुन्दर नेपाल हो। र नेपाललाई हरेक नेपालीले जुन देशमा भएर बसे पनि, पिआरले पनि, सब देशको अरू देशको नागरिक भए पनि आफ्नो नेपाललाई चाहिँ सम्झिन जरुरी छ। आफ्नो नयाँ नेपालको माया, नेपालको एउटा परम्परालाई जोगाइराख्ने हामी प्रत्येक नेपालीको एउटा कर्तव्य हुनेछ भन्दै आफू नेपाली भएको र नेपाल भनेर आफूले बोल्न पाउँदा आफूलाई गौरव मान्ने गर्दछु। यति भन्दै दुई चार शब्द टुङ्गाउँछु। हस्त, धन्यवाद। नमस्ते।